राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामीहरू उपस्थित भइसकेका छौँ तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल चैत महिनाको 16 गते शनिबारको दैनिक राशीफल। मेष राशि, स्वास्थ्यमा समस्या आउला, साथै उपचारका लागि खर्च हुनेछ। गरेका कार्यहरू हतपत नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग रहेको छ। गरेका कामहरूमा बाधा आउनुका साथै आर्थिक हानि हुनेछ। रोगको कारणले धनको पनि नाश होला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, जाँगरमा सुधार आउनेछ, साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकेका कामहरू बन्न थाल्नेछन्। प्रयास अनुसारको कार्य हुनुका साथै परिआएको समस्याको हल हुनेछ। अन्न तथा धनको लाभ होला। आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटले मन रमाउनेछ। प्रशस्त पैसाको कारोबार होला। आजको लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम दैत्य गुरवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। यात्राको योग पनि देखिएको छ। समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो समय रहेको छ। परिश्रम गर्न सके जति खेर जाँदैन। अर्थ लाभ र प्रगतिको प्रशस्त सम्भावना छ। यात्रा पनि होला। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्नेछ। अनौठो र लाभदायक यात्राको योग छ। सरसामान बिग्रेर दुःख पनि पाइएला। परिवारमा हल्का विवाद हुन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम छायापुत्राय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। परिवारबाट सोचे अनुरूपको सहयोग नमिल्नाले व्यवहारिक काममा कठिनाई हुनेछ। सोचे अनुरूप काम नहुने र बढी खर्च गर्दा मनमा शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउला। आजको लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आज त्यसै त्यसै समय अलमल गराउने खालको समय रहेको छ। काममा पनि मन नजान सक्छ। आँटेका गरेका काम पुरा हुनुका साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन रहेको छ। प्रेम प्रसङ्गको बिग्रेको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव होला। सोचेको काम पुरा नहुन सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो र चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
तुला राशि, पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ। व्यापारमा सोचे अनुरूपको फाइदा होला। लाभदायक समय छ। आर्थिक लाभ मिल्नुका साथै व्यापार व्यवसायमा फाइदा निकै बढ्नेछ। शत्रु र रोग पन्छाउने उचित समय आएको छ, प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम केम केतवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, वाहन चौपाई आदि प्राप्त होला। साथै नयाँ सामानको खरिद गर्ने योग देखिएको छ। आकस्मिक रूपले सफलता वा असफलता मिल्ने समय छ। रुपियाँ पैसाको कारोबार हुने दिन रहेको छ। गरेका कामहरू सफल हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। पैसा भने अनायासै खर्च होला। आजको लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रिम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, अनावश्यक डर वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन, होस पुर्याउनुहोला। गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यले पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य विवाद पनि हुन सक्छ। झैँ झगडाको सम्भावना रहेको छ। मनमा डरले पनि डेरा जमाउनेछ। सावधान रहेर काम गर्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम राम रावे नमः यस मन्त्रलाई मात्र 18 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, घर परिवारमा खटपट हुनुका साथै व्यवहारिक समस्याले सताउनेछ। कामहरू अधुरै रहनाले मनमा खिन्नता मिल्नेछ। घर परिवारबाट पनि त्यति सहयोग पाइने छैन। केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउने किसिमको मिश्रित समय छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुने समय छ। दिन रमाइलोको साथ बित्नेछ। रोकेका अधुरा कामहरू पुरा हुनेछन् भने व्यवहारिक समस्याको हल हुनेछ। सामान्यतया दिन राम्रो छ। केही नयाँ काम थाल्ने समय आएको छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक र रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भानुपुत्राय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कार्यमा आकर्षण बढ्ने समय छ। सामाजिक कार्यमा संलग्न हुनुपर्ने देखिन्छ। सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। साथीभाइसित बसेर छलफल र वार्तालाप हुनेछ र कुराकानीले धन लाभको बाटो पत्ता लाग्नेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गर्दै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि, कुनै पनि निर्णय गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि तपाई आफ्नो कार्यमा अगाडि बढ्नुहोला। सफलता तपाईको सामुने, तपाईको अगाडि, तपाईको कदम चुम्नेछ सफलताले। तसर्थ चिना वर्षको एकपटक देखाउन भने नबिर्सिनुहोला। र हामीसँगै तपाईलाई चिना देखाउने इच्छा भएको छ, तपाईलाई हामीसँग चिना देखाउने तपाईको मनमा कौतूहलता जागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा तपाईले सिधा कल गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर, बोटिएम जोडिएको छ। वाट्सएप, भाइबर, बोटिएमको माध्यमबाट तपाई आफ्नो बिदाको समयमा, तपाईको फुर्सदको समयमा आफ्नै घरमै बसी बसी हाम्रो अनलाइन सेवा मार्फत जोडिएर तपाईले आफ्नो चिना र परिवारको चिना हामीसँग देखाउन, हेराउन सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो समय तुरुन्तै बुक गरिहाल्नुहोला हाम्रो स्क्रिनमा राखिएको मोबाइल नम्बरमा फोन गरेर। हस्त, राधे राधे, शुभ दिन।